Subscribe and press the bell icon to never miss any update.
मैले त आजभन्दा एक वर्ष अगाडिसम्म जीवनमा कहिले पनि अभिनय गर्छु होला भनेर चिताएको थिइनँ। हेलो, अलिकति पैसा चाहिएको थियो बुवा।
किन, के भो?
मेरो डेरामा समस्या छ क्या बुवा।
केरामा समस्या? जन्मिँदा त ठिकै थियो त, बिरिङ्गी लाग्यो कि क्या हो?
तिमी आउँछौ भन्ने आशै आसमा बाटोभरि आँखा ओछ्याइरहन्छु, तिमी सागर भई जता बगे पनि म किनार भई पछ्याइरहन्छु।
जार माकुरी,
अँ भन।
मेरो स्वास्नीलाई यस्तैले स्वास्नी चोर है।
अँ।
म यहाँ रक्सी दन्काए दन्काइछु, मान्छे हो कि ट्याङ्कर आफै कन्फ्युज छु म।
को बोलेको त?
तर बाउ बोलेको माकुरी लगन थली बनेको त बनस्थली पो परेछ त यार, रङ नम्बर परेछ नि यार।
र उहाँले के भन्नुभयो भने हाम्रो त्यो बाउ छोराको कन्भर्सेसन हेर्नुभएछ क्या उहाँले, चुतिया बाउवाला हेरेपछि उहाँले त्यो के भन्नुभएछ, मैले भर्खर एउटा बाउ छोराको कन्भर्सेसन हेरेको थिएँ, त्यो हेर्न एकदमै गाह्रो थियो, अलिकति त्यस्तै खालका वर्डहरू चाहिँ प्रयोग गरिएका थिए त्यसमा, त्योबाट चाहिँ हाम्रो कमेडी कतातिर जाँदैछ भनेर उहाँले भन्नुभएको रहेछ क्या।
तेरो बाउ बिहे गरेको 3 वर्षसम्म पनि भर्जिन थियो, तेरो चाहिँ 18 वर्षमै डाक्लोमा पानी चढ्यो भनेको छ।
तँलाई के भन्नु ए बाबा, हो भाइसमा चाहिँ उहाँ इन्डियामा ट्रेनिङ खाइरहेछ, 1 घन्टा 2 घन्टामा ट्रेनिङमा नेपालमा आउँछ। ए त्यो दर्शकलाई भिडियो दिनु परेन ए बाबा।
सुन न माकुरी, पहिलो कुरो बोली बुझिने गरी त बोल यार माकुरी।
नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
सबैजनालाई क्यानाडा नेपालमा पहिलोपटक स्वागत छ।
धन्यवाद।
Thank you so much.
एकदमै चर्चा रहनु भएको छ दुवैजना नि, यो म्याकुरी विभिन्न कुरा होइन, यो जुन कलाकारिता हास्य व्यङ्ग्य, दुईजना युवाहरू, कस्तो लागिरहेको छ विभिन्न प्रतिक्रियाहरू हेर्दाखेरि? तपाईँबाट सुरु गरौँ।
ठिकै लागिरहेछ, राम्रै लागिरहेछ होइन। कलाकारले सुरुवाती चरणमा पाउने चिज होइन, दर्शकहरूको माया पाउँदाखेरि खुसी नै लाग्छ नि, खुसी लागिरहेछ, एकदम खुसी लागिरहेछ।
एकदमै खुसी लागिरहेछ होइन, दर्शकहरूले यति माया गरिरहनु भएको छ होइन, हाम्रो भिडियोहरू मन पराइदिनु भएको छ, एकदम खुसी लाग्छ।
जस्तै हास्य व्यङ्ग्यमा तपाईँहरू यसरी जमिन्छ, यो समयमै चर्चामा आइन्छ भन्ने कुनै केही सोच्नु भएको थियो?
थिएन, सोचेको थिएन। मैले त आजभन्दा एक वर्ष अगाडिसम्म जीवनमा कहिले पनि अभिनय गर्छु होला भनेर चिताएको थिइनँ। त्यसपछि काठमाडौँ छिरेपछि म सङ्गीतको लागि भनेर छिरे हो होइन, म्युजिकको विद्यार्थी थिएँ म। त्यस पछाडि अचानक यस्तो मोडमा आइपुग्यो कि त्यो सोच्दै नसोचिकन चाहिँ अभिनयतिर प्रवेश गरियो। हामीले भाइन्सबाट नै हो होइन, अहिले क्यानाडा नेपालमा आएर अन्तर्वार्ता दिनुको प्रमुख रिजन पनि भाइन्स हो। भाइन्सको चाहिँ प्रोफेसनल्ली नेपालमा सबैभन्दा पहिला भाइन्स भनेर सुरुवात हामीले गरेका थियौँ होइन। त्यहीबाट नै एउटा नयाँ किसिमको भिडियो दिने क्रममा भाइन्स बनाउँदाखेरि 3 महिनाको अवधिमा भाइन्सको अहिले लगभग 1 लाख पुग्न आँटेको छ सब्सक्राइबर होइन। एउटा फरक किसिमको कमेडीको टेस्ट दिउँ नेपाली दर्शकलाई भनेर सुरुवात गरे हो। छोटो समयमा नै भन्नुपर्छ, खुसी नै लागिरहेछ त्यसमा।
केही बाँकी छ हजुर?
अब त्यस्तो सबै थोक उहाँले भनिहाल्नुभयो होइन। च्यानल हामीले जस प्रोफेसनल्ली भाइन्स चाहिँ भनेर स्टार्ट गर्नुभएको थिएन नेपालमा होइन, जस अलिअलि गर्नुभएको थियो
बन्थ्यो भाइन्स त, त्यसलाई नै अरूले पनि गरिराख्नु भएको छ, अरू च्यानलहरू पनि आइरहेको छ, भाइन्स त त्यसलाई नै भन्छ होइन। त्यही पनि
र पनि प्रोफेसनल्ली चाहिँ सुरुवात गर्नुभएको थिएन होइन, हामीले सुरुवात गरियो। अहिले त धेरैले सुरुवात गर्नुभएको छ, जे होस् ठिकै भइरहेछ सर, अहिले राम्रै भइरहेछ।
जस्तै अब नेपाली हास्य व्यङ्ग्यमा पनि कमेडी जोडीहरू विभिन्न कन्टिन्यू गरिरहनु भएको छ, कतिले कति बिच यहाँ छुट्ने कुरा पनि छन्। तपाईँ पनि अब जस्तै एकदमै लगातार रूपमा सदाबहार जोडी महजोडी हुनुहुन्छ नेपालको सुरुवातदेखिको अहिलेसम्म। बिचका अरू अब दिपक दिपा होइन, अब अरू तपाईँको पाँडे जिग्रीका कुरा सबै कुरा जोडीहरू छन् नि, जितु माग्ने, तर बिचमा काम कन्टिन्यू गर्न नसकेका कलाकार पनि पर्नुहुन्छ उहाँहरू। तपाईँहरूको चाहिँ उद्देश्य के छ त, अब कस्तो खालको जोडी?
जोडी अब टुट्ने भनेर त कसले सुरु गर्छ होला र होइन। अब पछि गएर त्यस्तै केही कारणवश आर्थिक पारदर्शिता नभएर होइन छुट्ने हो प्रायः जसो जोडीहरू। त्यस्तो अहिलेसम्म खटपटी आएको छैन, राम्रो तरिकाले चलिरहेछ, यसरी नै सधैँभरि अगाडि बढौँला भन्ने नै चाहना छ।
एकदमै उहाँले भनि नै हाल्नुभयो होइन। हामीले सुरुवात गर्दादेखि नै मिलेरै अगाडि जाने, जे गरे पनि दुईजनै मिलेर गर्ने भन्ने सोचेरै हामीले सुरुवात गरेको हो। हाम्रो त्यस्तो छुट्ने भन्ने हुँदैन।
सुरुमा त यही नै आकाङ्क्षा राखिन्छ नि सबैको है।
एकदमै त्यो त अब सबैको सुरुवातमा त सबैको त्यही नै हुन्छ होइन। अब उहाँले भनि नै हाल्नुभयो होइन, आर्थिक रूपमा यताउता त्यो नमिल्दाखेरि त्यो हुनसक्छ। अब पछि आफ्नो आफ्नो घर व्यवहार होला, त्यो अवस्थामा आफ्नो व्यवहार चलाउनको लागि त्यति बेला केही हुनसक्छ। तर हामी बिच चाहिँ एकदमै समझदारीमा हुन्छ सबै कुराहरू, छुटिने सम्भावना त्यस्तो देखिँदैन।
त्यस्तो सम्भावना त अहिले देखिँदैन, नहोस् पनि, कहिले पनि नछुटोस् पनि।
एकदम
जस्तै जोडीका नामहरू छन् नि, म जोडी, पाँडे जोडी, विभिन्न जोडी छन् नि, तपाईँको चाहिँ के नाम जुना हुन्छ कि के छ, कसरी के छ,
त्यस्तो छैन, जुराएको छैन, त्यस्तो जुराएको त छैन होइन। जोडी भन्दा पनि उहाँहरूको चाहिँ जे होस् प्रहसन गर्दाखेरि स्टेजमा जाँदाखेरि होइन गरिने जोडीहरू हो। हामी पनि स्टेजमा जान्छौँ। पहिला त हामी अर्को सिरियल गर्दा त्यहाँको क्यारेक्टर लिएर स्टेजमा जान्थ्यौँ, बोलाउनुहुन्थ्यो होइन। अहिले चाहिँ अलिकति हाम्रो प्याटर्न फरक भएको कारणले गर्दा त्यति स्टेजमा आएको छैन। आयो भने हामी दुवैजना सँगै नै जाने भन्ने नै प्लान गरेर हो। तर त्यसरी त्यो टिपिकल नामै जुराएर जोडी चाहिँ बनाएको छैन, त्यो पनि अब बन्ला।
के छ आवश्यकता कतिको हो जस्तो लाग्छ तपाईँहरूको विचारमा? अनुसन्धान त गर्दै हुनुहुन्छ होला।
होइन, त्यो त हुनैपर्छ भन्ने पनि छैन होइन, किनकि हामीले चाहिँ अलिक नयाँ तरिकाले गरौँ न, किन सबैले पुरानो एउटै प्याटर्नमा गर्ने होइन, त्यो पनि भनाइ छ। अब जोडी बन्नै पर्छ भन्ने पनि त छैन, जे होस् दुईजना मिलेर सँगै गरिसकेपछि जोडी जत्तिकै त भयो नि, जोडी बनेर एउटा
तर नामको एउटा ब्रान्ड गऱ्यो भने त मान्छेकोमा छाप बस्ने त्यो पनि एउटा आधार त हो नि।
त्यही त त्यो हुनसक्छ, अब समयले जनाउँछ त्यो चाहिँ।
त्यो दर्शकको माग भयो भनेदेखि होइन, के हो तिमीहरू यसरी अगाडि बढ भनेर उहाँहरूले सुझाव दिनुभयो भने हामी गर्न सक्छौँ, त्यो पनि हुनसक्छ, सम्भव छ।
एकदमै
ठिक छ। अब यही सन्दर्भमा तपाईँ म्याकुरी अब उहाँ हुनुहुन्छ नि, यही सन्दर्भमा मिलाएर एउटा गरिदिनु पर्यो हजुरले दर्शकको चाहना अनुसार एउटा कुनै डाइलग।
बाउ छोराको कन्भर्सेसन गरिदिनु,
बाउ छोराको कन्भर्सेसन के गर्ने त यार। हेलो, अलिकति पैसा चाहिएको थियो बुवा।
किन के भो?
मेरो डेरामा समस्या छ क्या बुवा।
केरामा समस्या? जन्मिँदा त ठिकै थियो त, बिरिङ्गी लाग्यो कि क्या हो?
यो एउटा भाइरल भएको भिडियो मध्येको एउटा थियो होइन, यस्तै नै हो। यो दुइटै क्यारेक्टर मैले गरेको थिएँ त्यहाँनिर।
दर्शकले अत्याधिक मन पराउनु भएको क्यारेक्टर थियो त्यो।
तपाईँहरू दुईजनाको कन्भर्सेसनसँग सम्बन्धित चाहिँ के त्यस्तो केही
त्यो भिडियो के तयारी त गरेको छैन होइन, च्यानलमा पनि त्यस्तो आएको छैन भिडियो, त्यो पनि गर्न सकिँदैन नर्मल्ली तयारी त।
क्रिएसन गर्न सकिन्छ नि त, हामी त कलाकार त गर्नु न एउटा केही।
हजुर
होइन म्याकुरी, क्यानाडा नेपालमा चाहिँ अन्तर्वार्ता दिँदा कसो महसुस भइरहेछ त?
के भयो? मलाई त एकदम गर्व महसुस भइरहेछ।
गर्व महसुस भनेपछि महिनाभरि रोकियो यसको मतलब होइन कि कुन तालको गर्वको कुरा गरेँ? यस्तो तयारी छैन होइन।
तयारी छैन सर होइन?
कमेडियन अब
जस्तै मान्छेलाई हँसाउनु नै तपाईँहरूको एउटा काम हो नि है,
हँसाउनु काम हो,
होइन? तपाईँको उद्देश्य पनि त्यो हो, तर कतिको गाह्रो छ मान्छेलाई हँसाउनु?
उद्देश्य पनि अति गाह्रो छ। बरु रुवाउन सजिलो होला, हँसाउन गाह्रो रहेछ। अहिले महसुस हुँदैछ। अब हामी त के हो र होइन, एउटा सुरुवाती चरणको एउटा सानो सानो खुड्किलो पार गरेको एउटा सामान्य कलाकार त हो नि होइन।
तर सुरुमा सबैको यस्तै हुन्छ होइन?
सुरुवाती चरणमा छौँ हामी, हामीसँग त्यस्तो धेरै अनुभव पनि छैन होइन। जति अग्रजहरूबाट लिनु पर्थ्यो हामीले संस्कार लिनु पर्थ्यो, जति कुराहरू सिक्नु पर्थ्यो उहाँहरूबाट, त्यो सिक्न पनि पाएको छैन। किनभने हामी चाहिँ कतैबाट ठोक्किएर कसैलाई चाहिँ कसैले अवसर दिएर होइन आएको होइन, हामी आफैले क्रिएसन गरेर आफै मेहनत गरेर होइन, जति सकिन्छ आफै स्टडी गरेर कसैको हात नसमाइकन आएको कारणले गर्दाखेरि पनि हामीलाई जति इन्डस्ट्रीको बारेमा नलेज हुनुपर्थ्यो त्यति नलेज छैन। त्यो कारणले गर्दा पनि अब कमेडीको नयाँ जर्नललाई हामीले पक्रेर गएको छौँ अहिले। अब त्यो पुरानो जर्नलबाट उहाँहरूले हँसाउँदै आउनु भएको थियो, हामीले नयाँ टेस्ट एप्लाई गर्दैछौँ अहिले, त्यसलाई राम्रो तरिकाले स्वीकार दिनुभएको छ। हँसाउन अत्यन्तै गाह्रो रहेछ भन्ने कुरा महसुस भइरहेछ। उहाँहरूले धेरै दुःख गर्नुभएको रहेछ अग्रजहरूले।
झन् अहिले त विभिन्न टेक्नोलोजी, सामाजिक सञ्जाल, समाचारका कुरा सिक्ने कुराहरू प्रविधिले त अलिकति सजिलो पनि पारेको होला नि तपाईँहरूलाई होइन? के छ?
हजुर अहिले चाहिँ अब युट्युबतिर यताउता सिक्न पाइन्छ होइन, अब
तर यस्तो हो, कमेडी हामीले युट्युबमा सर्च गऱ्यौँ भने अभिनय कसरी गर्ने होइन भन्ने कुराहरू पाइन्छ, हरेकतिर पाइन्छ। तर कमेडी क्रिएसन कसरी गर्ने भनेर सर्च गरियो भने
छैन।
पाउन त पाइएला, तर प्रभावकारी भिडियो पाइँदैन क्या काहीँ पनि, किनभने त्यो भनेको क्रिएसन हो, आफसे आफ उत्पन्न हुने कुरा पनि हो त्यो, होइन?
त्यो त आफसे आफ हुनु पऱ्यो नि,
आफूले कति रिसर्च गरिन्छ समय सन्दर्भ अनुसार।
समय सन्दर्भ अनुसार।
फेरि यस्तो छ, कन्डिसन कस्तो छ भने जति हाम्रो अग्रजहरूले गर्दै आउनु भएको थियो उहाँहरूले हास्य होइन व्यङ्ग्यलाई बढी प्राथमिकता दिनुहुन्थ्यो, हास्य सँगसँगै व्यङ्ग्य जोडिन्थ्यो उहाँहरूको, होइन? तर हामीले के गर्छौँ भनेदेखि व्यङ्ग्यात्मक रूपमा कम गरिरहेछौँ, हामी हास्य मात्रै गरिरहेछौँ क्या अहिले, होइन? जुन राजनीतिलाई टच गरेर, होइन, अहिले वर्तमान देशको परिस्थितिलाई टच गरेर हामीले कन्टेन्ट बनाएकै छैन क्या। त्यो कन्टेन्ट बनाउँदाखेरि बरु सहज हुन्छ अलिकति, किनभने देशको परिस्थिति त्यस्तै छ, होइन? नेताहरूको अहिलेको देशको माहौल त्यस्तै छ, त्यो कारणले गर्दा त्यसलाई टच गर्दा केही सहज होला, तर बिल्कुल त्यसलाई टच नगरिकन हास्य प्रधान मात्रै बनाउँदाखेरि अलिकति मुस्किल हुन्छ होला जस्तो लाग्छ, भइरहेछ जस्तो लाग्छ।
जस्तै अब त हास्य कलाकारहरूको एउटा अर्को उत्तरदायित्व जस्तो छ नि, गाई जात्राको कुरा आउँदैछ नि अब छिटै, तपाईँहरूको प्लान केही छ?
छैन
अहिले त छैन।
छैन, हाम्रो त्योभन्दा नै फरक छ क्या, हाम्रो चिजै फरक छ क्या। गाई जात्रा भनेको व्यङ्ग्यात्मक रूपमा प्रस्तुति हुन्छ।
जब पनि केही परिवर्तन होस्, केही सोच होस्।
गाई जात्रासँग हामी त्यतातिर जोडिन चाहिँ सक्छौँ, अब केही कुराहरू होइन अन्य कुराहरूतिर पनि जोडिन ट्राई चाहिँ गर्दैछौँ। हामीलाई अनुभव छैन नि त, गाई जात्रा सम्बन्धी अनुभव छैन, एकैचोटि कसरी छिर्ने होइन, कसैले अग्रजहरूले छिराउनु भयो, राम्रो लाग्यो हाम्रो र गर भाइहरू भनेर गर्नुभयो, अफर गर्नुभयो भने त ठिक छ, गर्न सकिएला, तर हामीसँग अनुभव छैन अहिले, प्याटर्नै छुट्टै छ, त्यो कारणले गर्दाखेरि पनि अहिले
तर योभन्दा अगाडिका महजोडी लगायत विभिन्न किसिमका जोडी गाई जात्राबाट जन्मेका धेरै उदाहरण छन् नेपालमा होइन?
हजुर,
धेरै उदाहरणहरू छन्। उहाँहरू जसरी जन्मिनु भयो हामी त्यसरी जन्मिएनौँ होइन, हामी अलिकति फरक तरिकाले नै जन्मियौँ कलाकारितामा।
तपाईँको भनाइ उहाँहरू जस्तो जन्मिनुपर्छ भन्ने पनि होइन अथवा के?
होइन होइन, त्यसरी नै जन्मिनुपर्छ भन्ने पनि छैन। उहाँहरूको जन्मिँदाखेरिको उहाँहरूको फरक थियो नि त, परिवेश फरक थियो, मिडिया कम थियो त्यति बेला होइन, नेपाल टेलिभिजन मात्रै थियो होइन, पछाडि कान्तिपुर आयो, उहाँहरूले त्यहीँबाट सुरुवात गर्नुभयो, उहाँहरूको प्याटर्न छुट्टै किसिमको थियो। अब दर्शकहरूले त्यो प्याटर्नलाई छोड्दै गइरहेछन् बिस्तारै बिस्तारै होइन, यो कुरो सबैले महसुस गरेकै कुरा हो। अब ती प्याटर्नहरू बिस्तारै बिस्तारै मोडर्नाइज हुँदैछ समाज होइन, त्यो कारणले गर्दा हामीले ती कुराहरूलाई पनि मध्यनजर गर्दै उहाँहरूले देखाएको बाटोलाई पनि नमारिकन होइन, उहाँहरूले देखाएको बाटोमै हिँड्दै, वे त सेम हो होइन, तर पनि त्यसलाई पनि अलिकति फरक तरिकाले प्रेजेन्ट गरेर अगाडि बढ्नुपर्छ होला भन्ने लाग्छ।
जस्तै तपाईँहरू अब युवा हुनुहुन्छ होइन, अब गाई अहिलेको कमेडीमा पनि चर्चामा यो लड्नुपर्छ जे भए पनि तपाईँहरूको जोडी भनौँ न, मान्छे पनि दुवैजना ह्यान्डसम हुनुहुन्छ होइन?
खै खै
लेडिज फ्यानहरू कतिको आइरहेको छ अफरहरू,
के सम्बन्धी अफर?
माया प्रेम
त्यस्तो त खासै धेरै छैन सर,
अलिअलि त छ।
अलि हुन्छ, त्यो त स्वाभाविकै हो नि त होइन र, विपरीत लिङ्गीप्रतिको आकर्षण होइन, गाईलाई देखेपछि गोरु पछाडि पछाडि लाग्ने होइन, जनावरमा त त्यो हुन्छ भने होइन, मान्छे त हामी त मान्छे हो, कसैलाई राम्रो लाग्ला, हाम्रो कला राम्रो लाग्ला होइन,
अलिअलि हुनु त त्यो त स्वाभाविकै हो सर होइन। एकदम
के के राम्रो लाग्यो तपाईँलाई चाहिँ?
कसको आफैले आफूलाई के चाहिँ
तपाईँको चाहिँ होइन, फ्यानहरूले के के मन पऱ्यो भन्नुहुन्छ?
दर्शक फ्यानले
खोइ के मन पर्यो भन्नुहुन्छ, कसैले कमेडी मन पर्यो भन्नुहुन्छ होइन, गीत पनि गाउँछ अलिअलि, कसैले भोइस मन पर्यो भन्नुहुन्छ, कसैले के मन पर्यो, कसैले डिम्पल मन पर्यो भनिदिनुहुन्छ, I love you भनिदिनुहुन्छ मेसेजमा होइन। उहाँहरूको माया हो, एउटा फ्यानको हिसाबले लिइन्छ
कस्तो खालको गीत गाउनुहुन्छ एउटा गाइदिनुहोस् न त, अहिले कुरा आइहाल्यो।
है। गीत आधुनिक गीतहरू होइन, फिल्मको गीतहरू गाउँछु म प्रायः जसो। सुनाइदिउँ त।
सुनौ,
तिमी आउँछौ भन्ने आशै आसमा, बाटोभरि आँखा ओछ्याइरहन्छु, तिमी सागर भई जता बगे पनि म किनार भई पछ्याइरहन्छु, तिमी आउँछौ भन्ने आशै आसमा। यस्तै हो।
जस्तै कुरा आइआए मन पराउने विभिन्न फ्यान, गर्लफ्रेन्ड, बोयफ्रेन्डका कुरा होइन, तपाईँहरू कमेडीमा जस्तै म्याकुरी र तपाईँको रोलमा माया प्रेमसँग सम्बन्धित दुईजना कन्भर्सेसन गरिदिनुहोस् न त। अहिले कसैले तपाईँलाई अफर गरेको कुरा यसो घटना सम्झेर ल बनाउ क्रिएसन न हो।
त्यस्तो केही छ?
केही तयारी नै गरेको छैन भन्नुभएको भए गरिन्थ्यो होइन,
एउटा केही मिलाउँ लाइन,
आपत पो पार्नुभयो त सरले त।
आपत पार्नुभयो होइन।
अनि झन् मन पराउने कुरा आउन सक्छ नि यो भिडियो हेरेपछि।
के गर्न सकिएला त यार।
माया, प्रेम, प्रस्ताव।
जस्तो हाम्रो लास्ट भिडियोमा चाहिँ कस्तो थियो भने होइन, उहाँको चाहिँ श्रीमती मैले लगेको हुन्छु होइन, मैले लगेको हुन्छु,
ए ल ल
मैले चाहिँ त्यस पछाडि फोन गर्छु क्या, मेरो श्रीमती लग्यो होइन, त्यसपछि मैले फोन गर्छु क्या यहाँबाट चाहिँ लगिस् भनेर मात्र फोन गर्छु क्या उहाँलाई,
उहाँले चाहिँ मलाई फोन गरेर
ल,
ल
भाइन्स माथिलाई।
जार म्याकुरी,
भन,
मेरो स्वास्नी लगिस् तैँले, स्वास्नी चोर है। म यहाँ रक्सी दन्काए दन्काइछु, मान्छे हो कि ट्याङ्कर आफै कन्फ्युज छु म।
को बोलेको त,
तेरो बाउ बोलेको म्याकुरी, मेरो स्वास्नी तैँले किन लगिस् भन त?
को स्वास्नीको कुरो गर्छस्, यस्तै यस्तै टाइपको थियो होइन।
यस्तै यस्तै थियो होइन, अहिले त छैन त, तयारी छैन, त्यही भएर ठिकै मात्रै हुन्छ
तर राम्रो छ।
होइन।
जस अहिले भर्खरै आइरहेछ।
सस्नी लगिस् भन्छ, अनि त्यस पछाडि एकदम उहाँलाई चाहिँ टर्चर दिएको दिएकै दिएको दिएकै गर्लफ्रेन्डहरूको लिस्ट बताएर होइन, उहाँलाई चाहिँ यस्तो प्रमाणित गरिदिन्छ कि त्यसले फोन गरेर मैले चाहिँ होइन स्वास्नी अर्कैसँग लागेकै रहेछ पहिला, त्यसको बुढाले मलाई फोन गरौँ भनेर उहाँलाई लास्टमा चाहिँ अनि कहाँ हो तेरो घर, उहाँलाई गोद्नको लागि आउने हुँदाखेरि वनस्थली चोकमा आइज, म स्वास्नी कुट्दै गर्छु भनेर उहाँ स्वास्नी कुट्नतिर लाग्नुहुन्छ, म चाहिँ फोन काटेर ला
उहाँको लास्टको डायलग के थियो
ला लगनथली बनेको त वनस्थली पो परेछ त यार, रङ नम्बर परेछ नि।
भन्दा यता बुढी कुटिरहेको छु म, साफी बुढीलाई ढुटो पारिसकेँ, उतापट्टि त्यस्तो थियो।
त्यस्तो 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 थियो त्यहाँनिर होइन। होइन यहाँ त अब गर्दाखेरि त्यति मजा आउँदैन भिडियो हेर्दा जस्तो, भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले।
त्यही त, तपाईँको मिडियामा अथवा कतै कतै न्युजमा यस्तै तपाईँ भर्खरको कमेडीलाई डेभलप गर्दै हुनुहुन्छ होइन, त्यो सँगसँगै हाम्रो अग्रज जस्तै मोहन जोडी अथवा हरिवंश दाईबाट केही कुराहरू आएको कुरा पनि मिडियामा आएका थिए नि, त्यस्तो के त्यसलाई कसरी क्लियर पारिदिनु के भएको खास?
यस्तो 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 भयो क्या। हरिवंश सरको चाहिँ मैले एउटा न्युजमा भेटेको थिएँ होइन, पत्रिकामा पनि आएर रहेछ होइन। अनि अहिले जस्तै कमेडी भन्दैमा चाहिँ जस्तै स्ट्यान्डअप कमेडीहरू पनि डेभलप भएको छ नेपालमा, हामीले भाइन्स डेभलप गऱ्यौँ। र उहाँले के भन्नुभयो भने हाम्रो त्यो बाउ छोराको कन्भर्सेसन हेर्नुभएछ क्या उहाँले, चुतिया बाउवाला हेरेपछि उहाँले त्यो के भन्नुभएछ, मैले एउटा भर्खर एउटा बाउ छोराको कन्भर्सेसन हेरेको थिएँ, त्यो हेर्न एकदमै गाह्रो थियो, अलिकति त्यस्तै खालका वर्डहरू चाहिँ प्रयोग गरिएका थिए त्यसमा, त्योबाट चाहिँ हाम्रो कमेडी कतातिर जाँदैछ भनेर उहाँले भन्नुभएको रहेछ क्या। अनि मलाई कस्तो लाग्यो भने होला केही हदसम्म होला, उहाँ त अब लेजेन्ड हो होइन, हामीले त रेस्पेक्ट गर्नुपर्छ, उहाँ त मेरो त झन् आइडल हो क्या उहाँ होइन। त्यो भएको कारणले गर्दा पनि केही वर्डहरू त्यस्ता होलान्, तर हामीले के गरेको छौँ भने युवावर्गलाई टार्गेट गरेर गरेको हो होइन, एउटा युथ यङ जेनेरेसनलाई टार्गेट गरेर बनाएको भिडियो थियो। त्यसमा उहाँहरूले ल्याएको चिजलाई, सफ्ट कमेडीलाई हामीले गरेको कामबाट कति असर पर्यो होला होइन, त्यसको माफी चाहन्छौँ, हामी बिस्तारै बिस्तारै त्यसलाई सुधार पनि गर्दै लानेछौँ भन्ने कुराहरू भयो। मैले महसुस गरेको छु त्यो कुरा, उहाँले पनि महसुस गर्नुभएको छ होइन। हामीले केही भल्गर भयो भन्ने कुराहरू आउँछ कतिपय कन्डिसनमा होइन, तर हामीले भल्गारिटीलाई पनि अलिकति डिप्लोमेटिक ढङ्गबाट
विशेष हरिवंश आचार्यले तपाईँले त्यो गरेको कुरालाई विरोध नै गर्नुभएको छ होइन, कसरी बुझ्ने?
विरोध त गर्नुभएको होइन होला, विरोध गर्नुभएको होइन होइन, ऊ त उहाँलाई नै थाहा होला त्यो कुरा।
उहाँहरूले उनीहरूले नबुझेर पनि भन्नु सक्नुभएको छ,
उहाँहरूले होइन नबुझेर यस्तो हो क्या, उहाँहरूले जस्तो किसिमको कमेडीको प्याटर्नलाई फलो गरेर आइराख्नु भएको थियो नि, त्योभन्दा अलिकति फरक जनर भएको कारणले गर्दाखेरि पनि हो कि, अथवा चाहिँ हामी नै गलत छौँ हुन पनि सक्छौँ नि त होइन। हामीलाई युवावर्गले त रुचाइदिएका छन् होइन, हाम्रो चाहिँ भिडियोमै हेर्नुभयो भने पनि 28,000 30,000 लाइक हुँदाखेरि 300 350 डिसलाइक हुन्छ होइन, 400 डिसलाइक हुन्छ।
तर पनि अग्रजहरूको सम्मान स्वरूप हास्य कलाकारको एउटा चाहिँ त्यो हिसाबमा केही गल्ती नै पो गर्यो कि भन्ने कुरा हजुरको लाग्यो लाग्छ।
भन्नुको मतलब उहाँहरूको सम्मान गर्नु, उहाँहरूलाई त महसुस लाग्छ, लागेको छ।
त्यसो भनिदिनुहोस् न, हरिवंश आचार्य अथवा महाजोडीलाई के भन्न चाहनुहुन्छ यो विषयमा? यो निकै तपाईँको न्युज आइरहेछ,
तपाईँहरूले बनाएको एउटा स्वच्छ चिजलाई होइन, स्वच्छ पानीलाई होइन, स्वच्छ तलाउलाई धमिल्याउन हामी आएको होइन,
अलिकति केही नयाँ टेस्ट दिने क्रममा
त्यसलाई नयाँ टेस्ट दिउँ भनेर आएको हो। त्यसलाई अलिकति हामी परिमार्जित गर्दै लानेछौँ होइन। तपाईँले देखाउनु भएको बाटोलाई पनि नबिर्सिकन हामी कमेडीलाई अगाडि बढाउनेछौँ भविष्यमा। गल्ती भए माफ गरिदिनु होला। त्यही त हो नि,
उहाँले हेर्नुभएको भिडियो कस्तो रहेछ अलिकति सम्झना गरिदिनुहोस् न।
त्यही अघि मैले भने नि, फर्स्टमा गरेँ नि मैले होइन,
फर्स्टमा
अर्को कुनै गर्नु भन्न सकिन्छ
त्यही त्यो हेर्नुभयो उहाँले, त्यही हेर्नुभयो होइन।
त्यस्तै टाइपको एउटा गरौँ
अर्को
डायलग के थियो त्यहाँनिर, त्यो उहाँले त्यो भन्ने टाइपको
थिएन, जस्तै कतिपय डायलगहरू त बाउ छोराको कन्भर्सेसनमा होइन, जस्तै यस्तो छ क्या, जस्तै त्यसमा अर्को त्यसको पार्ट टूमा के थियो भने बाउलाई उसले फोन गर्छ छोराले होइन,
एउटा चाहिँ बनाउनु एउटा सम्झेर एक्टिङ गरिदिनु
अनि त्यस पछाडि
तेरो बाउ बिहे गरेको 3 वर्षसम्म पनि भर्जिन थियो, तेरो चाहिँ 18 वर्षमै डाक्लोमा पानी चढ्यो
भनेको छ। यो अलिकति आपत्तिजनक लाग्यो होला सायद होइन। अनि त्यस पछाडि अनि 16जना बच्चा चाहिँ त्यो चाहिँ तेरो कारणले गर्दा हो भन्छ क्या बाउले छोरालाई। अनि छोराले त्यसमा कस्तो एन्सर दिन्छ भने बाउले चाहिँ तेरो कारणले गर्दा, मेरो कारणले गर्दा चाहिँ कसरी भन्छ,
बच्चा रोक भनेर अस्पतालले साधन दिन्थ्यो, तैँले बेलुन सम्झेर
फुलाइदिन्थिस्, यो डायलग हालेको थियो। यस्तै कुराहरूले केही क्रिएट गरे होला यो सायद। तर हामीले डाइरेक्ट भनेको त छैन होइन, तर के छ भनेदेखि हामीलाई मैले बुझेअनुसार भाइन्स चाहिँ कस्तो हुँदो रहेछ भने भाइन्स इन्डियन भाइन्सहरू पनि आउँछ होइन, ती भाइन्सहरूबाटै प्रभावित भयो हामी होइन, इङ्ग्लिस भाइन्सहरूबाट नै प्रभावित भए त हो होइन केही हदसम्म।
तपाईँहरूलाई चाहिँ के लाग्यो?
त्यसमा यस्ता भन्दा त यति त हामी त धेरै सफ्ट गरिरहेछौँ उनीहरूको हेरेर त होइन। नेपाली दर्शकलाई केही हदसम्म गाह्रो भए मात्रै हो, तर यो चेन्ज हुँदै नै गइरहेछ क्या। अब चेन्ज हुन्छ। कमेडीको गाह्रो हामीलाई कति गाह्रो होइन, गाली आउँछ कहिले कहिले कति मान्छेहरूबाट।
सुरुमा भएकोले गर्दा तपाईँहरूलाई पनि गाह्रो परेको हुनसक्छ,
युट्युबमा त खासै गाली आउँदैन किनभने यङ जेनेरेसनले हेरिरहेछन् होइन। अलिकति बुढापाका मान्छेहरूले, तपाईँ जस्तै मान्छेहरूले बुढापाका रिसाउनु होला होइन, यङ हुनुहुन्छ भनिदिएको मात्रै, नरिसाउनु न होइन। अनि त्यस पछाडि उहाँहरूले हेर्दाखेरि चाहिँ के आपत्तिजनक छ है केटाहरू, यसलाई सुधार भन्नुहुन्छ। सुधार्नुपर्छ, त्यो कुरा सुधार्नुपर्छ। तर अब कमेडीको प्याटर्न चेन्ज हुँदैछ। अब
कसरी चेन्ज हुँदैछ भन्नुहोस्।
कमेडीको प्याटर्न कसरी चेन्ज हुँदैछ भने दर्शक
अहिले चाहिँ अब दर्शकहरूले पुरानै शैलीमा होइन, पुरानै शैलीमा अब त्यो मुख बङ्ग्याएर त्यो गरेको भन्दा पनि अहिले चाहिँ नयाँ तरिकाले
त्यो पनि कमेडी त हो होइन, त्यसरी पनि गरेकोलाई रुचाउँछन् अझै पनि होइन, किनभने हामीले त्यो पनि त गर्दैछौँ नि त गोलमाल होइन, त्यो पनि त त्यो के छ भने गाउँले प्याटर्नमा छ त्यो। भन्नुको मतलब नेपालका अधिकांश दर्शक विदेशमा बस्छन् होइन, उहाँहरू दिनभरि काम गर्नुहुन्छ, बेलुका आएर बेडमा सुत्नुहुन्छ होइन, त्यसपछि चाहिँ सुतेर चाहिँ भिडियो हेर्नुहुन्छ। कस्ता भिडियो भन्दाखेरि त्यही डाँडा, त्यही पाखा, त्यही भिर होइन, त्यही गोठ, त्यही पुराना कपडाहरू ती हेर्नुहुन्छ क्या उहाँहरूलाई। त्यसपछि के हुन्छ त भन्दा उहाँहरूलाई गाउँघरको याद आउँछ त्यसले होइन, नेपालको याद दिलाउँछ। त्यो कारणले गर्दा त्यस्ता कमेडीहरू अहिलेसम्म पनि हराउन सकेका छैनन्। मेरी बासे भद्रगोल जस्ता कुराहरू हराउँदैनन् ती, तर
र त्यो सिरियलका कलाकारहरू पनि त्यही हिसाबमै हुनुहुन्छ नि अहिलेसम्म है
हुनुहुन्छ होइन। तर के छ भने अब बिस्तारै बिस्तारै त्यो जेनेरेसन मोडिँदैछ। यङ जेनेरेसन जस्तै अब 12मा पढ्ने, डिप्लोमा पढ्दै गरेका होइन, एसई दिएका मान्छेहरूले भद्रगोल र मेरी बासे हेर्दैनन्, कसैले पनि हेर्दैनन् होइन। उनीहरूले के हेर्छन् त भन्दा उनीहरूको जेनेरेसनलाई फिट हुने कमेडी हेर्न रुचाउँछन् क्या होइन। उनीहरूको जेनेरेसनलाई फिट हुने कमेडी, उनीहरूले जुन एक्टिभिटिजहरू गरिरहेछन्, गर्लफ्रेन्डलाई भेट्न जाँदाखेरि होइन, एउटै गर्लफ्रेन्ड दुईजनाको परिदियो भनेदेखि होइन, अनि त्यस पछाडि गाँजाको कुराहरूदेखि लिएर होइन, त्यसमा पनि नेगेटिभ सन्देश नजाओस्, पोजिटिभ सन्देश दिने गरी होइन, त्यस्ता कुराहरू जुन कुरा यङ जेनेरेसनमा चलिरहेछ नि होइन, ती कुराहरूलाई उनीहरूले रुचाउँछन् क्या। अब कमेडी अहिलेको समयमा स्ट्यान्डअप कमेडीले एउटा बेग्लै लिएर गयो नि होइन, नेपालको कमेडीलाई अर्कैतिर मोड्न खोज्दैछ नि उसले स्ट्यान्डअप कमेडीले।
अहिलेको समयमा।
त्यसरी नै हाम्रो भाइन्सले पनि कमेडीको प्याटर्नलाई हामी मोडिफाई गर्न खोज्दैछौँ। अब
जस्तै स्ट्यान्डर्ड कमेडी र योभन्दा अगाडिका जुन कमेडी विभिन्न सिरियलका यात्रा, त्योभन्दा तपाईँहरू के के कुराले फरक हुनुहुन्छ भनिदिनुहोस् त दर्शक।
धेरै फरक हुन्छ, अत्यन्तै धेरै फरक हुन्छ। भद्रगोल मेरीबास चाहिँ होइन, गोलमाल हामीले गर्दैछौँ गोलमाल होइन, त्यही हेर्दा पनि यता हाम्रो भिडियो हेर्दा आकाश जमिन फरक पाउनुहुन्छ तपाईँहरूले। किन फरक पाउनुहुन्छ त भन्दाखेरि उतातिर सिरियलमा 30 मिनटमा प्रेजेन्ट गर्ने स्टोरी हुन्छ नि, हामी त आफै पनि सिरियलको स्क्रिप्ट राइटर पनि हो होइन, सिरियलको स्क्रिप्ट लेख्छौँ हामी। त्यो सिरियलको स्क्रिप्ट बनाउन भन्दा भाइन्सको स्क्रिप्ट बनाउन अत्यन्तै गाह्रो छ, किनभने 2 मिनटभित्रमा त्यता 30 मिनटले प्रेजेन्ट गर्ने कुरा हामी 2 मिनटमा दिन खोज्दैछौँ क्या। भन्नुको मतलब 2 मिनटभित्रमा हाम्रोमा 10वटा 15वटा पन्च लाइनहरू आउँछ क्या त्यहाँनिर। भन्नुको मतलब 10वटा 15वटा हाँस्ने ठाउँहरू राख्छौँ हामी 2 मिनटको अवधिभित्रमा होइन, 3 मिनट 4 मिनटको अवधिभित्रमा। भन्नुको मतलब ती पन्च लाइनहरू क्रिएट गर्नको लागि धेरै मुस्किल छ होइन। र कमेडीलाई यसरी नै मेहनत गरेर हामी रात दिन मेहनत गरिरहेछौँ यो कुरामा होइन। अब केही चाहिँ नेपाली कमेडीलाई चेन्ज गर्नुपर्छ, दर्शकहरूलाई। इन्डियन कमेडी हेर्छ नि त मान्छेले त, भन्नुको मतलब नेपाली कमेडी सबैलाई माया गर्दै गर्दै पनि हामी पनि भद्रगोल हेर्छौँ, मेरी सबै कुराहरू हेर्छौँ नि हामी होइन, गोलमाल हेर्छौँ, खेलिरहन्छौँ। तर पनि नेपालको के छ भने अधिकांश दर्शकहरूले युवाले चाहिँ कसलाई हेर्छन् भन्दा इन्डियन आशिष चञ्चलानी भाइन्स, विवेकी भाइन्स होइन, कपिल शर्मा सो, ती सोहरू हेरेर मनोरञ्जन लिइरहेछन् क्या उनीहरू नेपालका कमेडी सोहरूलाई छोडेर। भन्नुको मतलब त्यतातिरका दर्शकहरू यतातिर ल्याउनको लागि त होइन हामीले केही न केही चेन्ज त ल्याउनै पर्छ क्या यो क्षेत्रमा।
जस्तै यो अवस्थामा जस्तै योभन्दा अगाडिका महजोडी सँगसँगै अब भद्रगोलका टिमका व्यक्तिहरू जिग्री पाँडे, मेरी बासेका जितु नेपाल, माग्ने बुढाहरू, उहाँहरूलाई ले पनि अब के गर्दाखेरि चाहिँ परिवर्तन होला अथवा केही चेन्ज होला हजुरले भन्नुहोस् न केही छ?
उहाँहरूले जे गर्दै हुनुहुन्छ राम्रो गर्दै हुनुहुन्छ।
एकदम राम्रो गरिरहनु भएको छ उहाँहरूले होइन, किनकि त्यो
तर तपाईँहरूलाई पनि सजिलो हुने हिसाबमा चाहिँ त्यस्तो केही
अब छ नि भद्रगोलमा पनि त यता यङ जेनेरेसनले हेर्ने टाइपको जिग्रीको पार्टमा छुट्टै छ, अब
भद्रगोल त सबै समेटेको छ भद्रगोलले त।
सबै छ।
भद्रगोल त अब नेपालको कमेडीको एउटा अहिलेको कमेडीलाई हाँकेको नै भद्रगोलले छ क्या होइन। उहाँहरूको त जिग्री दाईसँग मेरो कुरा पनि भएको थियो क्या यो विषयमा। उहाँले के भन्नुहुन्थ्यो भने राम्रो गर्दै हुनुहुन्छ भाइ, अत्यन्तै राम्रो गर्दै हुनुहुन्छ, धेरै धेरै शुभकामना होइन, यो कुरा नयाँ चिजको सुरुवात भएको छ भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। भन्नुको मतलब उहाँहरू पनि बिस्तारै बिस्तारै मोडिनुहुन्छ क्या, अब मोडिनुहुन्छ। माग्ने बुढाहरू त उहाँहरू अलिकति पुरानो हुनुभयो, उहाँहरू पनि उहाँहरूले त त्यो कुरालाई त समाउनै पर्छ उहाँहरूले त, किनभने त्यो दर्शक त छन् नि त अझै पनि 80% दर्शक त त्यही नै छन् क्या होइन। उहाँहरूलाई रिझाउँदै उहाँहरूले त गर्दै हुनुहुन्छ, हामीले पनि हाम्रो तर्फबाट नयाँ चिजलाई इन्ट्रोड्युस गर्दै जाने नै हो।
तपाईँहरूको अलिकति आइडल हास्य व्यङ्ग्य कलाकारहरू त्यस्तो को हुनुहुन्छ त?
हरिवंश आचार्य मनपर्छ मलाई धेरै।
उहाँको कुनै रोल एउटा केही भन्न सकिन्छ?
क्यारिकेचर त म गर्दिनँ नै होइन, क्यारिकेचर म गर्दिनँ
ट्राई गर्दा कसो होला?
होइन, क्यारिकेचर गर्दै गर्दिनँ म। मेरो थिङ्किङ कस्तो छ भने नि, उहाँले गर्नुहुन्छ बरु मिमिक्री गर्नुहुन्छ, उहाँले थुप्रैजना गर्नुहुन्छ, पाँडेजीको गर्नुहुन्छ, हरि के भन्छ शेरबहादुर देउवाहरू, नेताहरू प्रायः सबैको गर्नुहुन्छ उहाँले चाहिँ। तर मेरो दिमागमा कस्तो सेन्स छ भने मैले जीवनमा कहिले क्यारिकेचर मिमिक्री सिक्दै सिकिनँ,
अब गर्ने सम्भावना पनि छैन।
छैन, गर्दिनँ म। मिमिक्री गरिहालेँ भने पनि मिमिक्रीलाई नै मेजर बनाएर त्यसलाई नै खाने बाटो बनाएर चाहिँ म गर्दिनँ।
ठिक छ,
त्यो मिमिक्रीको एउटा पाटो त हो होइन, हाम्रो अग्रज कलाकारहरूले गर्दै हुनुहुन्छ होइन, मिमिक्री एकदमै राम्रो हो, तर पनि हामीले चाहिँ मिमिक्रीभन्दा फरक गरौँ, बरु बोलेरै हँसाउँ होइन भन्ने तरिकाले नै लागेको हो।
ठिक छ। अब पाँडेजी के हजुर गरिदिनुहोस् त अलिकति, अब तपाईँहरूको अग्रज कलाकार
पाँडेको तपाईँ गर्दैन
पाँडेको क्यारिकेचर होइन त,
क्षमता
मिमिक्री
पाँडेको क्यारिकेचर पहिले चाहिँ मैले पर्फेक्टै गर्थेँ होइन, यो विगत एक वर्षदेखि चाहिँ क्यारिकेचरहरू चाहिँ नगर्ने, क्यारिकेचरलाई चाहिँ त्यति कमेडी मानिँदो रहेन रहेछ भनेर चाहिँ कस्तो छ भने
तर पनि अलिकति जाने कुरा दर्शकहरूलाई मन पराउने कुरामा
होइन ये भित्ती, इन्डियामा चाहिँ भाइन्स अपलोड गरेको 4 घन्टामा ट्रेन्डिङ नम्बरमा आउँछ, त्यसलाई हामीले त गर्नु परेन। ए लागि परेर छिटो ट्रेन्डिङमा ल्याउनलाई अर्को भिडियोमा लागौँ त।
यस्तै टाइपको हुन्छ होइन, मैले पुरै नै बिर्सिसकेँ।
यस्तो हो,
त्यताबाट पनि जानुहोस् न म्याकुरीको केही
कसको जाओस् त शेरबहादुर देउवा गर्नु त म
त्यसैले हुन्छ।
शेरबहादुर देउवा
मलाई के भन्नु ए बाबा, हो भाइसमा चाहिँ उहाँ इन्डियामा ट्रेनिङ खाइरहेछ, 1 घन्टा 2 घन्टामा ट्रेनिङमा नेपालमा आउँछ। ए त्यो दर्शकलाई भिडियो दिनु परेन ए बाबा।
सुन न म्याकुरी, पहिलो कुरो बोली बुझिने गरी त बोल यार म्याकुरी, राम्रो
मलाई के बुझिन भन्नु, अब के बुझिन भन्नु?
के भन्न खोजेको चाहिँ के रे म्याकुरी?
मैले भन्न खोजेको त्यो ट्रेनिङ नम्बरमा आउँछ नि बाबा।
तर भाइन्सको कुरा छोडिदेऊ न, पहिला देश बनाउनेतिर लाग्नु क्या तपाईँहरू। तपाईँहरूको काम भनेको यतातिर कमेडी गर्ने होइन। हाम्रो प्रधानमन्त्रीले पनि बेला बेला हँसाइराख्नुहुन्छ होइन, तपाईँहरूको काम त त्यता होइन नि यार म्याकुरी।
कहाँ देश बनाएर बस्न फुर्सद छ ए बाबा हामीलाई?
अब कहाँ भाइन्सको कुरा कमेडीको कुरा ल्याइरहेको घुसाइरहेको बिच बिचमा।
हाम्रो घर बनाउनु परेन ए बाबा, हाम्रो परिवार बनाउँछौँ हामी, के देश बनाएर बस्छौँ हामी? बस्ने बनाउँदैनौँ देश हामी।
यस्तै टाइपको
प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुहुन्छ? के भन्नु सकिन्छ? केही
केपी ओलीको, केपी ओली
उत्तर दिनुहोस् है तपाईँले।
हाम्रो
होइन, के छ भने बडो विचित्र लागिरहेछ यो भाइन्सलाई चाहिँ नयाँ तरिकाले सुरुवात गर्नुभएको छ, तपाईँलाई बधाई छ।
होइन प्रधानमन्त्रीज्यू, तपाईँलाई जति हँसाउन सकिएन, हामीले जति गरे पनि सकिएन। तपाईँ एकदम महान हुनुहुन्छ, तपाईँको कमेडीमा टाइमिङ पन्चलाइनहरू अत्यन्तै खतरा छन् होइन। तपाईँ त हाम्रो कमेडीको गुरु हो प्रधानमन्त्रीज्यू।
के छ भने मलाई के लाग्छ भने यो कमेडियन नै बन्ने विचार गरेको थिएँ मैले सानामा, तर यो जितु नेपाल भाग्ने बुढाले सुरुमै तहल्का पिटेपछि अलिक पछाडि सरेको हो म।
छोडिदिएको होइन, तपाईँको भविष्य राम्रो छ कमेडीमा है, लाग्दा हुन्छ, अहिले लाग्दा पनि हुन्छ, प्रधानमन्त्री छोडेर कमेडीतिर लाग्दा पनि हुन्छ।
होइन, त्यसै गर्नु पर्यो अब।
यस्तै टाइपको।
यस्तै हो।
ठिक छ। नेताहरूलाई के भन्नुहुन्छ तपाईँहरू? अब अहिलेको युवा, अब गणतान्त्रिक मुलुकको विशेष युवा, हास्य व्यङ्ग्य गर्ने मान्छे धेरै अनुसन्धान गर्नुपर्ने हुन्छ नि।
के छ केही भन्दैन नेताहरूलाई।
देश होइन, देश बनाउनुहोस् तपाईँहरू, जसरी अगाडि बढिरहेछ देशको परिस्थिति होइन, त्यसलाई विचार गर्नुहोस्, मनन गर्नुहोस् होइन, हँसाउँदै नहिँड्नुहोस्, तपाईँहरूको काम होइन हँसाउने, हामी गर्छौँ त्यो, हामीलाई जिम्मेवारी छोडिदिनुहोस्, तपाईँहरू देश बनाउनुहोस्।
हामी हँसाउँछौँ, तपाईँहरू देश बनाउनुहोस्, सबैजना मिल्नुहोस्, देश बनाउनुहोस्।
भएन यो देशको कन्डिसन यस्तो छ कि है, रुन मन लाग्छ सम्झिँदा, यस्तो कन्डिसन नआओस् देशमा, केही नयाँ तरिकाले अगाडि बढ्नुहोस्।
यो पार्टीका वरिष्ठ नेताहरू नै फरक फरक पाटोमा हुनुहुन्छ क्या, उहाँहरू चाहिँ सबैजना मिलेर एकजुट भएर होइन सबैले एउटै काम गरौँ है भनेर मिलेर गरिदिनु भयो भने त देश विकास हुन्थ्यो क्या।
त्यही
उहाँहरू नै एक आपसमा जुधेर ए त्यसले प्रगति गर होइन मैले गर्नुपर्छ, त्यसको पालामा गर्नु हुँदैन मैले गर्नुपर्छ भन्दा भन्दै त विकास नभएको अहिलेसम्म। उहाँहरू सबै मिल्न जरुरी लाग्छ।
सुध्रिनुहोस् तपाईँहरू, त्यही त हो नि, के भन्नु, हामी राजनीतिलाई त्यति धेरै टच गर्दैनौँ।
त्यही नै हो,
माग्नेबाट धुर्मुसहरूको कतिको तपाईँहरू फ्यान हुन्छ?
एकदमै ठुलो फ्यान हो।
गर्न सक्नुहुन्छ क्यारिकेचर?
क्यारिकेचर त त्यस्तो गरिँदैन, माग्नेबाट होइन त्यसका बाजे लाटल दिएर बारीका पाटामा पुर्याइन्छु अनि के भाइन्स भाइन्स गरेर हिँडिरहेको, मेरी बासी जस्तो सिरियल बनाउनु पर्दैन, त्यस्तो त्यस्तो टाइपको छ, त्यस्तै हो होइन।
धुर्मुसले
होइन उहाँको त आउँदैन त्यो क्यारिकेचरै। मैले लगभग एक वर्ष भयो पुरै क्यारिकेचर छोडेँ क्या मैले, होइन
तर राम्रो छ नि तपाईँ।
राम्रो यस्तो यस्तो हो क्या, जस्तै मिमिक्री गर्नु राम्रो हो होइन, क्यारिकेचर पनि नभनौँ मिमिक्री भनौँ होइन, मिमिक्री गर्नु राम्रो हो, तर मिमिक्रीभित्र पनि एप्रोप्रिएट पन्चलाइनहरू र एप्रोप्रिएट टाइमिङमा भयो भने त फ्यान्टास्टिक कमेडी बन्छ।
क्यारिकेचर गर्थेँ तर छोडियो।
तर मिमिक्री मात्रै गर्नु, आवाज मात्रै निकाल्नुलाई त्यति धेरै कमेडी मानिँदैन क्या अहिलेको जेनेरेसनमा, आवाज मात्रै निकाल्नुलाई। जस्तै त्यसमा पनि पन्चलाइनहरू जोडियो भने, जस्तै सुबोध गौतमहरूको होइन, सुबोध दाईहरूको जस्तो चाहिँ उहाँहरूको जस्तो हुनु पऱ्यो क्या।
जस्तो सुबोध दाईको जस्तो एकदमै ठुलो फ्यान हो उहाँको पनि।
क्यारिकेचर भइसके पछाडि पनि त्यहाँभित्र पनि हाँस्ने ठाउँहरू होइन, त्यहाँभित्र पनि गहिराइमा क्या, राजनीतिको पनि गहिराइमा बुझेर एउटा स्ट्यान्डर्ड लेभलको कमेडी त्यसरी दिन सक्नु पऱ्यो दिँदाखेरि कि
सुबोधजीलाई एकदम मन पराउँछ तपाईँ।
सुबोध दाई, दिनेश दाई एकदमै एकदमै राम्रो लाग्छ।
होइन। सबै सबै मनपर्छ होइन, सबैको फ्यान हो क्या। भद्रगोलको टिम, जिग्री दाई, पाँडे दाईदेखि लिएर उहाँहरू त अग्रज हो होइन।
मेरी भाषाको होल टिम
सुबोधजीको एकदमै के छ जस्तो केही गर्न सकिन्छ?
त्यो गरिँदैन सर, विगत एक वर्षदेखि मिमिक्री नै छोडियो होइन, त्यो सिकिएन।
होइन त्यो त म गर्दिनँ म चाहिँ सिक्दै सिक्दिनँ मैले त जीवनमा कहिल्यै होइन, किनभने त मैले त जीवनमा एक्टिङ गर्छु भनेर चिताएकै थिइनँ नि त होइन। त्यो भएर पनि मैले भर्खर सुरुवात गर्दै गरेको कारणले गर्दाखेरि पनि
कुनै समय चाहिँ लाग्थ्यो होइन, सुबोध गौतम आजभन्दा एक वर्ष अगाडि सुबोध गौतम दाई, दिनेश दाईहरूले क्यारिकेचर गरेको देख्दा त्यति राम्रो, त्यति पर्फेक्ट क्यारिकेचर गर्ने अरू हुनुहुन्न जस्तो लाग्छ होइन। जे होस् हाम्रो के भन्छ मनोज गजुरेल हुनुहुन्छ होइन, उहाँहरू जस्तो क्यारिकेचर गर्ने त कोही नै हुनुहुन्न अरू जस्तो लाग्छ होइन। त्यति बेला लाग्थ्यो अब यो क्यारिकेचर नै होला कमेडी जस्तो लाग्थ्यो। अनि मैले पनि अब चाहिँ यही मात्रै सिक्नु पऱ्यो भन्ने लाग्थ्यो क्या त्यति बेला।
होइन। यस्तो हो, त्यही भएर नै होइन, त्यही भएर अब स्ट्यान्डअपको भाइन्सको नयाँ प्याटर्नको इन्ट्रोड्युस हुँदैछ क्या, अब हुँदैछ। केही समय पछाडि यसले हामीले सकेको गर्छौँ, युवा जेनेरेसनलाई, यङ जेनेरेसनलाई हामी तान्ने कोसिस गर्छौँ होइन। एक दिन हुन्छ होला भन्ने आश पनि छ, माया गरिदिनुहुन्छ होला। अझै त माया त धेरै पाइराखेको छ अहिले पनि होइन, त्यही पनि
ल अब अन्तिममा तपाईँहरूको म्याकुरीकै अन्तिममा एउटा रमाइलो जाओस्, बिदा हुनुहोस्।
के
के गर्ने होला त,
सबै भिडियो त दर्शकले लगभग हेर्नुभयो होला होइन।
तै पनि एउटा रमाइलो टिकटक फेसबुकहरूमा भाइरल भएको छ।
हेरिसक्नु भएको छ, के गर्ने, टिकटकमा सबैभन्दा म अरू केटी जस्तो होइन भन्छ केटीले क्या होइन, जुङ्गा पलाएको छ तेरो, दारी आएको छ तेरो, अगाडि हुनुपर्ने पछाडि छ, त के पेन्ट लगाएर पनि उठेर मुच्छेस्, अरू केटी जस्तो होइन, कस्तो चाहिँ हो त भने यो चाहिँ एउटा होइन। लास्टमा कोठा साफ गर भाइ, चन्द्रिकामा सुत्न जा, तेरो दाइले आज यहाँ अप्रिल फुल मनाउँछ। अनि यो डायलगहरू टिकटकमा 20,000 40,000 टिकटक बन्यो होला नि।
त्यस्तै
माया गर्नुहुन्छ दर्शक तपाईँहरूलाई
छुट्टै किसिमको माया छ, छुट्टै जसरी अरू कलाकारलाई माया गर्नुहुन्छ नि त्योभन्दा अलिकति यङ जेनेरेसनले फरक तरिकाले माया गर्नुहुन्छ,
होइन? प्याट त्यो दर्शकहरू पनि फरक फरक हुनुहुन्छ सायद।
फरक फरक हो नि हो। हाम्रो दर्शकले, हाम्रो भोइस हेर्ने दर्शकले स्ट्यान्डअप हेर्नुहुन्छ, भद्रगोल मेरी बासेका दर्शक कम हुनुहुन्छ हाम्रोमा, त्यस्तो हुन्छ क्या।
स्ट्यान्डअप चाहिँ हेर्न सक्नुहुन्छ
कमेडीका पनि छुट्टै छुट्टै छन्। उनीहरूले चाहिँ के थियो भने इन्डियन भाइन्सहरू हेर्नुहुन्थ्यो, खालि इन्डियन भाइन्स। हाम्रो आएपछि अलिकति केही मात्रा मात्र ढल्किराख्नु भएको छ नि त होइन। युट्युबमा त छैन हाम्रो भ्युवर्स, युट्युबमा छैन, 5 लाख 5.5 लाखभन्दा बढी छैन क्या युट्युबमा भ्युज, तर फेसबुकमा चाहिँ करोड करोड भ्युज छ क्या हाम्रो भिडियोहरूमा। त्यो भएर पनि उहाँहरूले फेसबुकबाट टिकटकबाट माया गरिरहनु,
जस तपाईँलाई उत्साह प्रोत्साहन आएको जानकारी भनौँ न है।
त्यही नै भनौँ न, एउटा सानो खुड्किलो पार गरिएको छ, धेरै अगाडि जानु छ होइन, त्यही नै हो।
एकदमै एकदम।
ठिक छ, बाँकी अन्तिममा के छ दर्शकलाई भनिदिनु पर्ने?
अन्तिममा चाहिँ के भन्न चाहन्छौँ भने अब इन्डियामा बनेको जुन भाइन्सहरू नेपालमा अत्याधिक हेरिन्छ, अपलोड भइसकेको 4 घन्टामा चाहिँ यहाँ ट्रेनिङमा आइपुग्छ होइन। त्यो भन्नुको मतलब त्यो दर्शक त यहाँ हुनुहुन्छ, हो, त्यो दर्शकले चाहिँ भाइन्स खोजिरहनु भएको छ नेपालमा। हो, त्यो भाइन्सलाई चाहिँ अब हामीले कसरी गर्न सकिन्छ, दर्शकहरूले माया गरिदिँदै जानु होला, आउने दिनमा सल्लाह सुझाव दिँदै जानु होला, त्यही अनुसारले हामी गर्दै जानेछौँ। हामीलाई पनि माया गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु।
त्यही नै हो। क्यानाडा नेपाललाई धेरै धेरै धन्यवाद होइन, हामीलाई यो अवसर प्रदान गरिदिनु भयो, सानो कलाकारलाई पनि ठुलो अपर्च्युनिटी दिनुभयो होइन। त्यही हो, अब हामी केही नयाँ चिज गर्न खोज्दैछौँ, यसलाई कसरी अगाडि बढाउन सकिन्छ सल्लाह सुझाव दिनु होला, त्यही नै हो।
शुभकामना सहित धन्यवाद।
Thank you so much.
Thank you so much, thank you.